Hello, good morning and welcome back to my another vlog. अनि आज म चाहिँ घरमा आइसकेँ अनि घरमा आएर चाहिँ आज सुतेर म उठिसकेँ। अहिले कति बिहानको 6 बजेको छ र म चाहिँ यहाँबाट आज म चाहिँ गाउँमा छ त हो नि, ल 7 बज्यो अरे, मैले घडी हेरेको छैन।
6, 7 8 बज्नु लाग्छ।
अब चाहिँ आज अब यहाँबाट माथि गाउँमा जाने रे।
अगाडि जानु नानी,
हाम्रो माथि गाउँमा चाहिँ कागतीको बोट छ।
अगाडि जानु नानी।
ल यहाँ चाहिँ मेरो सानो नानी भ्लग बनाउनु भन्यो भने छैन, ल चाहिँ यहाँ नयाँ नि ल भ्लग बनाउनु होइन, अलिपछि बनाउने, ल यता पछि बनाउने रे। सो म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। म मेरो घरको भिडियो चाहिँ पछि गराउँछु। मम्मी उठेर मलाई के के दिनुभयो म हजुरले, बाबाले पानी मम्मीले दिइसक्नु भयो, बाबा दिन्छ। म चाहिँ बाबा र म चाहिँ हामी कागती टिप्नु जाँदैछौँ। बाबाले झोला प्याक गरिदिनुहुन्छ। सो म चाहिँ हामी निस्किन्छु। करिब हामी कति घन्टा, आधी घन्टा हिँडेपछि माथि गाउँमा पुगिन्छ। सो म चाहिँ एकछिन म मेरो घरभित्र गराउँछु ल।
एक्लै बरबराउने
अनि भ्लगमा एक्लै चाहिँ बराबर नि। यो चाहिँ मेरो घर
ज्वरो औषधि बिहान खाने कि
नै, बिहान होइन बेलुका खाना। यो चाहिँ घर अगाडिको सानो गार्डन
ज्वरो आयो कि नयाँ आउँछ आएन अहिले।
छैन, यो के फुल हो पनि मलाई थाहा छैन यो। अनि यहाँ ड्रागन फ्रुट, यहाँ लिचीको बोट छ हाम्रो, यहाँ कागतीको बोट छ घर तलै, उहाँ केराको बोट छ, यहाँ सानो हाम्रो सानो किचन, यता ठुलो किचन, यहाँ हाम्रो भोलि काट्नेवाला भाले छ यहाँ दुईवटा, यहाँ रुबी खरायो छ, यसलाई काट्ने भनेको नानी मान्दिनँ।
गाईका सयपत्री फुल, लिची कागती आँप केरा।
यो खोर भयो, यो धारो भयो। हाम्रो घरमा चाहिँ धारो चाहिँ 24 पानी आउँछ। यो बाख्राको गोठ भयो। ए यो घर वरिपरि यस्तो जङ्गल भएको छ, उता भिन्डीको बोट छ, त्यहाँ माथि सानो मन्दिर छ। र यो चाहिँ मेरो गाउँभन्दा माथिको भ्यू हो। अब हामी माथि जानुपर्छ। सो म चाहिँ निस्केँ, के लानुपर्छ मैले?
बिस्तारै जाऊ, पर्दैन बाबा त नाम्नु।
म चाहिँ निस्केँ, अब बाटोमा भेट्छु ल, बाई। ल पहाडको टपमा आइसक्यो, कस्तो दामी देखाएको छु हजुर। हिमाल देख्न चाहिँ अलिक माथि जानुपर्छ कि तल फाटमा जानुपर्छ। सो फाटमा जानु पाएको छैन। यसो माथि हेर्नुहुन्छ यस्तो दामी छ हाम्रो गाउँबाट चाहिँ। यो दाइको घर हो, तर दाइ कता छन् थाहा छैन। बर्को रुख अझै माथि जानुपर्छ र अझै बाबा कहाँ पो गर्नु, जहाँ गए त्यहीँ हराउँछन्। हाय, अब आमा बाबासँग म राजनीतिक कुरा गर्दै जान्छ। अब एकछिनमा बाबासँग पोलिटिक्सको कुरा गर्नु चाहिँ मजा हुन्छ नि। ल बाबा हुन्छ, म बाबासँगै गर्छु। म चाहिँ यहाँ यो हाम्रो पहिलाको चौतारो हेर्नु चाहिँ भाँचेको जाने पहिला खतरा थियो। पहिला हामी सोडामा फेरि क्यान थकाइ मार्थ्यो होइन, त्यहाँनिर पिङ हाल्थ्यो। अहिले पिङ हाल्न छोडिसक्यो केटाहरूले, किनकि सब केटाहरू अल्छी भइसक्यो, के गर्नु होइन, सब केटाहरू अल्छी भइसक्यो। नेक्स्ट डे यहाँनिर कस्तो दामी देख्छ पछाडि भ्यू, मेरो अनुहार नदेख्यो भने होइन, बाबा तल हुनुहुन्छ। Okay, now like you can see the views. पारिपट्टिको कस्तो बल देखायो कि हिमाल चाहिँ अझै आज पुरै कुरालाई हिमाल चाहिँ देख्न सक्दैन जस्तो छ आज। सो हाई, दामी देखाएको छ नि त। ओके now त्यो चाहिँ हाम्रो घरबाट फाँट है त, हाम्रो गाउँको तराई भनेर हुन्छ है। अनि त्यहाँनिर मेरो स्कुल भनेको छ, अलिकति छेक्के छ त्यो निलो निलो, यता निलो निलो टिन भएको मेरो स्कुल, तलको त पाउँदी बजार होइन। कस्तो दामी देखाएको छ कि। ल यो हाम्रो गाउँको तराई। ल बाबा अड्केसन भयो। म चाहिँ अब यहाँबाट 5 मिनटमा म मेरो माथि गाउँ घरमा पुग्छु। यहाँ चाहिँ छ मेरो फेभरेट फुल। यसको यस्तो मिठो लाग्छ मलाई होइन, सायद यसको जस्तो स्मेल मलाई कुनै फ्लावरकै लाग्दैन कि। यसको चाहिँ कमलको फुल, यसको फर्स्ट पनि कमल फुलको। यस्तो त यसलाई के भन्छ कि गलाउँछ फुल जस्तो लाग्छ I think कि। ल अब म गाममा आयो, सो म एकछिन गाममा बोल्दै जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो गाउँघरहरू, पहिला पहिला म यहाँ पानी लिन आउने, खेल्न आउने गाउँहरू चाहिँ ठिक छ होइन, गाउँको घर। पुरै पानी लाने धारो पहिलाको
पहिला
हिजोको त्यही घर हुन्छ। कहिलेसम्म बस्नुहुन्छ त्यहाँ?
गाई बसी बेसियो कि बसियो बेसी गयो।
ए गइसक्नु भयो?
कति छुट्टी?
छुट्टी एक हप्ता।
घाम देखाउँदै यो।
नाइ यत्तिकै भिडियोमा हिँडेको ब्लग।
मनिका नि हो?
नाइ मनिका आएछ, मनिका आएछ, घरमै छ माथि, खै भोलि पर्सितिर आउँछ कि।
माथि आउँदैन अरे। मनिका आउने म जाने, मनिका आउने म जाने हुन्छ भने।
त कहाँनिर बेसर? ए यो हाम्रो सलमानको घर, यो हाम्रो सफी दाईको घर, माथि समीर दाईको घर। घरै घर छ, मान्छेहरू पनि छैन अहिले। यस्तो शीतल हावा चल्छ यता होइन, माथिपट्टि पुरै डाँडो छ। तारो सब घर पस्दै हिँड्नुपर्छ बाबालाई। ल
रमाइलो छ है यहाँबाट माथि आएपछि त।
यहाँबाट दामी देख्छ कि चट्ट। उता चोकको डाँडो, उता पुर्कोटको डाँडो, त्यो यो पुर्कोट थान थान भएको डाँडो, यो चोक, यताको सुन्दर बजार, ऊ पारीको दुरा डाँडा, माने चौका, त्यतापट्टि हाम्रो हर्मिल डाँडा, माथिपट्टि मरिया बाउवा, अनि यो मेरो घर जाने बाटो पुरानो। त्यो कस्तो फलायो सुन्तले, लटरमै फलायो यार, दामी फलायो सुन्तले यहाँ त। हाय हाय हाय, मलाई गाउँ छोडेर गएँ, गाउँमा सुन्तला फलाएको छ यस्तो डेन्जर। म त्यहाँ जुमादिनको घर आइसकेँ र त्यसलाई जुमादिन बाहिर आइसकेँ, म भ्लगमा देखाइहाल्छु म तँलाई। मेरो च्यानल सब्सक्राइब गरिस् नि।
ए अस्ति हेलो,
यसको चाहिँ जुमादिनको घर आइसकेँ म। ल छैन यहाँ के गर्ने, यसको घरबाट फर्किनै मन लागेन। My best. ल
छुट्टै हुन्छ नि त, छुट्टै हुन्छ नि त। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर।
ल त्यो हजुर बस्नु।
ल ल ल।
रफिकलाई त हिजो अटोमा भेटेको थिएँ, अहिले जुमादिनलाई भेटेँ मैले।
ए
माथिमा हाम्रो अर्को माइलाई घर जाँदैछु। यो चाहिँ हाम्रो बेलामा गाउँको वान अफ the best घर हो क्या चाहिँ। घरको डिजाइन सब दामी। पछाडि चाहिँ हाम्रो सालघारी होइन, यस्तो दामी छ नि पछाडि, हावा त्यस्तै मिठो चलिरहेछ। खोइ आफ्नो पुरानो घरबाट किन लास्टै राम्रो लाग्छ मलाई यो। के भएको अब यहाँबाट तपाईँले सनराइज देख्न सक्नुहुन्छ। ल मेरो सन घाम पऱ्यो मेरो मुखमा, यहाँ बान्दल छ। लुक सनराइज देख्नु भने ल सनराइज छ, ढिलो भइसक्यो होइन। यताबाट पुरा बादल अलि कुहिरो लाइन बेला भएन। ए यत्तिको हुनु पऱ्यो क्या। लुक लुक कस्तो छ केटा हो। कास मेरो घर भूकम्प लान्थ्यो भने म यहीँ बस्थेँ होला कि होइन। ओए त्यो माथि के हो, कता छ उतापट्टि चाहिँ मेरो घर छ। म चाहिँ यहाँ छु। यस्तो दामी देखाएको छ नि। अब म चाहिँ यहाँ जानुपर्छ, काती टिप्छु, काती टिपेर त्यसपछि म तल झर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलमोस्ट हाम्रो सबै खेती गर्न छोडिसक्यो सबैजना होइन। अलमोस्ट सबैजनाले काती खेती गरिरहनु भएको छ। यहाँ काट्नु भएको छ कुनै कुनै चाहिँ। यहाँ चाहिँ खास राम्रो छैन काती बोटहरू। त्योमा चाहिँ के दाइले सब के सो खेती गर्नुभएको छ त्यता चाहिँ। वाह यार कस्तो दामी देखाएको छ कि। यो चाहिँ हाम्रो बाबाले बनाएको घर हो यो चाहिँ। पछि यो चाहिँ हाम्रो छ कागती खेती। कस्तो दामी देखायो कि ओ। त्यतापट्टि हेर्नु भने अब घर छोडिहाल्यो, गाउँ छोडिहाल्यो। ए बेला लाउने हेर्ने ओ भने चित्त बुझाउने होइन। के लाग्छ कागतीको बोट छ यहाँ, तर पनि फलाइ फलाइ होइन। कस्तो दामी देखायो कि पुरै यो जति पनि देख्नुभएको छ आँखाले यो सबै कागतीको बोटहरू हो। यहाँ आँपको रुख पनि छ सानो। हाम्रो बाबा कागती हेर्दै हुनुहुन्छ होइन। बाबा खै कागती छैन? कस्तो ठुलो भएर नि क्या दामी भयो त नि यहाँ त। आमा यो बोटे मात्र कहिले फल्छ नि यो त अनि।
फलेको थियो, एक लट फलेर नि पियो।
अनि त धेरै ठुलो भएछ नि त, काट्नु पर्दैन अब, काट्नु पर्दैन, धेरै ठुलो भएछ नि त। अनि
काट्यो नि हुँदैन।
यो त झ्याङ्गे त कसो फैलिन्छ नि यो त। अनि वा काटेको बोट चाहिँ मैले हेरेँ। अब म यहाँ कागती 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 फलाएको छ यहाँ त, धेरै फलाएको छैन हौ, कहाँ गयो? एउटा मात्रै फलाएको यहाँ। अनि उता रहेछ दुई तिनवटा, उता माथिबाट टन्नै फलाएको छ, त्यो टन्नै फलाएको छ। म चाहिँ अब ल, म चाहिँ अब कागती टिप्नेवाला छु, कागती टिपेर कलेक्सन गर्छु अनि जोडिन्छु ल। यो चाहिँ हाम्रो कागतीबारी, मैले यहाँ कागती टिप्दैछु। यस्तो धेरै चाहिँ नफलाएको छ अहिले, खास सिजन नभएर होला होइन, तर जति फलाएको छ दामी फलाएको छ होइन। अब मैले अब यहाँ कागती टिप्नुपर्ने हुन्छ। सो म त यहाँ कागती छ, वाउ नाइस। अरू कहाँ छ? यहाँ टपमा छ कि, यहाँ छ। मैले कसरी टिप्ने यसलाई? काँडै काँडा छ त यार। नगज नगज नगज, ए काँडा नगज, काँडा काँडा काँडा, ए भेट्यो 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 भेट्यो। अथा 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 आइसन् आयो। फाइनली आयो। सकिँदैन मेरो सोध्दैन, यो मोबाइल राखेर टिप्छु अब म, मोबाइल राखेर सकिँदैन रहेछ। अहिले म बाबा भन्छ बाबालाई मोबाइल भिडियो बनाउनु आउँछ, म टिप्छु ल। बटरफ्लाइज इन के छ केटा? त्यो चरालाई गुण लागेको रहेछ होइन, क्युट देखाएको छ हौ। ए चरालाई गुण लागेको रहेछ यहाँ चाहिँ। सो मैले यसको गुणलाई रेस्पेक्ट गर्दै मलाई केही गर्नु हुँदैन। सो म चाहिँ यहाँको कागती टिप्दिनँ अब। त्यहाँबाट चाहिँ कागती हेर्नु। यो चाहिँ मेरो पहिलाको घर थियो, भूकम्प भएपछि हामीलाई गोठ बनाइदिएको। सो माथिको यो सब खरबारी फुलेर केही छैन यार, हेर्न कस्तो दामी देख्छ सनभ्यू। यो त पहिला अङ्कल हजुरआमाको घरहरू छ उतापट्टि चाहिँ देख्न सक्नुहुन्छ। अहिले त्यहाँदेखि कोही सब खरबारी खुल्छ, कोही बस्दैन त्यहाँ पनि। यहाँ चाहिँ हाम्रो स्विमिङ पुल, हामी यस्तो रिच किड थियो कि यहाँ मेरो घर थियो, घरको साइडमा हाम्रो स्विमिङ पुल थियो, तर अहिले हामी नबस्नेपछि यो गोठ भयो, यो भैँसीले खेल्ने आल भयो। मैले चाहिँ यहाँ भोक लागिरहेको थिएँ होइन, अम्माको बोट रहेछ धन्न, मभन्दा सानो थियो, अहिले ठुलो भएछ, फलिसकेको छ। अम्मा लिसेँ मैले एउटा, लोकल होइन लोकल हो कि, यस्तो मिठो छ। बा बिस्तारै है, बाबाहरू सोध्नु भएको घाँस काट्नलाई, म जान्छ मलाई दिनु भएन कि सक्दैन भनेर। यो चाहिँ पहिलाको मेरो घरबाट देखिने दृश्य हो गाइस। किनभने अहिले घर छैन यहाँ, जङ्गल मात्रै छ। पहिला यो सब बारीमा मकै, कोदो, फापर के के हुन्थ्यो। अहिले तलको बारी पुरै खर फुलेको छ, त्यहाँदेखि माथि पुरै कापी खेती छ, त्यसपछि माथि पुरै खर फुलेको छ। किरा परेछ बेलाउदीमा, जग्गा जग्गा किरा खाइयो यार। खाना पानीहरू कप्पो नखाने भन्थ्यो, कप्पा खाइदियो किरा परेछ। ल मानिस र हो। म चाहिँ घर आइसकेँ, गर्मी मोबाइल भएछ होइन। म चाहिँ हजुर काती देखाउँछु भने म कति काती ल्याएको छु भनेर होइन। कागती चाहिँ मैले झोलाभरि लिएर आएको छु। ए झोला भरिसक्यो कागती चाहिँ।
200 रुपियाँ केजी है गाइस, सस्तो सस्तो। काठमाडौँमा 400 छ यहाँ 200 रुपियाँ केजी। घरको ओकल अर्ग्यानिक चाहियो भने अर्डर गर्नु होला भनेर नभने। कसैलाई चाहियो भने म घर काठमाडौँ आउँछ, मैले लिएर आउँछु। ल कमेन्ट गर्नु होला चाहियो भने। ल अब अलमोस्ट सकिसक्यो। यही हो आजको मेरो बिहानभरिको भ्लग। अहिले 10 बजी मलाई भोक लागिसक्यो होइन। अब खाना खानुपर्ने छ, खाना खाइसक्यो सायद घरमा आज बोका काट्ने कुरा भइरहेछ, महारानी भन्नु चिफ भन्नु पनि दिउँसो आज घाम चर्किरहेछ, तल बेसी अङ्कल घर जानुपर्ने हुन्छ। So this much for today. च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर। बाई।